ल हामी चाहिँ अहिले सिक्खा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ जे होस् अब एकछिन रेस्ट हुन्छ यहाँबाट चाहिँ। अब लगभग हामी बेहुलीको घर पुग्न चाहिँ आधी घन्टा लाग्छ होला, त्यही भएर अब यहाँबाट चाहिँ हामी 7:30 भयो, बिस्तारै जानुपर्ने हुन्छ। यहाँ बेहुलाको फोटोसोटो खिच्ने भइरहेछ। यहाँ हाम्रो लमी सरलाई देख्न सकिन्छ। यहाँ है मुसुक्क हाँस्दाखेरि पनि दाँत टलक्क टल्किने भएछ आज होइन। जस सबैजनालाई हामी चाहिँ रातिको कति 3 बजीतिर चाहिँ उताबाट हिँडेको थियौँ सिन्धुपाल्चोकबाट। सो अहिले चाहिँ रामेछापको हामी यहाँ सिक्खा भन्ने ठाउँमा आइसक्यौँ। यहाँ देख्न सकिन्छ बबालै भइरहेछ यहाँ। मान्छे त वाइल्डै छन्, जे होस् 300-400 जति होलान् मान्छे है। तिनवटा बसमा कमसेकम पनि 80-90 80-90जना भन्दा नि बढी छन् है। हाम्रो विश्राम बोस यहाँ देख्न सकिन्छ। आज चाहिँ कोट लाएर अलिकति चटक्क हिरो भइरहेछ है। जस बसमा छाड्न त छाड्दिनस् नि तैँले, अनि बसमा त्यत्तिकै हिरो मान्छेले बसमा छाड्यो भने त फेरि है। यहाँ देख्न सकिन्छ। अनि केटाहरूले चाहिँ यहाँ चिया सिया पनि खाइरहेछन्। सो यहाँ होटेलहरू चाहिँ मस्त आज प्याक भइरहेछ है। उता उतासम्म पछाडि अरू गाडी यहाँ आउँदैछन् हाम्रो। ल अब चाहिँ हामी चाहिँ बसमा चढिसक्यौँ फेरि। देख्न सकिन्छ यहाँ सबजना केटाहरू चढिसके। सो अब हामी चाहिँ बेहुलीको घरतर्फ लाग्यो। यहाँबाट लगभग आधा घन्टा लाग्छ होला होइन। यहाँ अगाडि चाहिँ लेडिज पार्टी हुनुहुन्छ। ल फाइनल्ली अहिले चाहिँ हामी चाहिँ यो बेहुलीको गाउँमा चाहिँ जुन आइसक्यौँ। यहाँ तल देखिरहेको चाहिँ बेहुलीको गाउँ रहेछ, देख्न सकिन्छ है।
तल बिहे हो
अब यहाँबाट कताबाट जाने बाटो चाहिँ थाहा छैन, सब अलमल्ल परिरहेको छौँ है।
झोलाङ्गे नभन् फेरि।
सो यहाँ चाहिँ बसहरू गाडीहरू चाहिँ यतै पार्किङ हुन्छ। अनि त्यसपछि हामी चाहिँ कताबाट जाने हो यहाँ थाहा चाहिँ छैन ठाउँ। सो यहाँबाट चाहिँ अब हामी हिँड्दै जानुपर्ने हुन्छ। 5 मिनट या 10 मिनट त्यस्तै लाग्छ होला। सो भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ बिहेमा होइन।
त्यो पुल त तर्ने।
अहिले चाहिँ हामी रामेछापमा छौँ। रामेछापको अब कुन गाउँ चाहिँ त्यहाँ अब म देखाउँछु लगेर है। त्यो अनि त्यसपछि देख्न सकिन्छ यो पारिपट्टि चाहिँ पुरै यो सिन्धुलीको घुम्टी घुम्टी बाटोहरू, अनि त्यो के भनेको अनि यो पुरै त्यो सिसा सिसा भएको बाटो चाहिँ हल्का त्योभन्दा हल्का उतापट्टि नै हो। सो अब सिन्धुलीको पारिपट्टि सिन्धुली, वारिपट्टि चाहिँ रामेछाप रहेछ जिल्ला। सो हेर्दाखेरि चाहिँ डाँडाकाँडा डाँडाकाँडा चारैतिर डाँडाकाँडा नै रहेछ है। जस जन्ती चाहिँ टन्नै छ नै। मान्छे हाम्रो कामी सम्धि पानी सेक्ने चलन। ल लमीलाई चाहिँ यस्तो लगाइदिने चलन रहेछ है।
टाढो।
हाम्रो चाहिँ बेहुली चाहिँ यता आउँदै हुनुहुन्छ, बेहुली भाउजू, नयाँ भाउजू।
राम्ररी झर आए, राम्ररी झर।
ए ताली बजा।
के हो त नि?
एक्लै पऱ्यो।
ताली।
ए
टड्काउने मस्काउने भन्छ नि। हो गुड। अब त के अर्थ?
टक्क लगाएर यहाँ चाहिँ जन्तीलाई चाहिँ जाँड खान दिँदै हुनुहुन्छ। सो यहाँ देख्न सकिन्छ जाँड खाने मान्छेले जाँड खाइरहेछन्, चिसो खाने मान्छेले चिसो खाइरहेछन्। र चलनमा चाहिँ जे होस् जाँड खानुपर्ने रहेछ, यहाँ देख्न सकिन्छ। ल फाइनली हामीले चाहिँ अब भोजन आरोहण गर्दैछौँ। सो यहाँ देख्न सकिन्छ माछा पनि खाइरहेछौँ हामी यहाँ। टक्क केटाहरूले खाइरहेछन्, उता कामीलाई देख्न सकिन्छ, यता पानसलाई हेर्न सकिन्छ माछा टन्न खाने। म पनि मस्तसँग माछा चाहिँ खाइरहेको छु है। यति खाएपछि चाहिँ अब टन्न अगाइन्छ। सो यही हो है। लम्बी मान्छे हो किन यता घुमिरहेको के? ल यहाँ चाहिँ अब टिको टालो सुरु भइसक्यो।
हालिहाल्छ युट्युबमा, फेसबुकमा आयो भने भरे हामी पनि हेर्छौँ नि,
छ्यापछ्याप्ती छ्यापछ्याप्ती भाइरल बनाइदिने हो सबलाई।
भाइरल गराइदिनु।
ल लगभग लगभग अब टिको पनि लगाइसक्नुभयो। जयको गोरा धुने काम भइरहेछ। देख्न सकिन्छ है हामी जन्ती आएको गाउँ चाहिँ त्यो हो। अनि सो अहिले भर्खर बनेको यो नयाँ पुल चाहिँ हामी चाहिँ यही पुल क्रस गरेर आएको यता। सो यहाँ चाहिँ डाँडा यत्रो चढेर आइसक्यौँ, डाँडा गाह्रो पऱ्यो है। त्यहाँदेखि अझै यहाँ अब उक्लिन बाँकी छ, यहाँ यत्रो उक्लिरहेको छौँ हामी। अझै यता माथि हामी डाँडातिर जाँदैछौँ, देख्न सकिन्छ त्यहाँ। ल अहिले चाहिँ हामी यता यो के अरे सिन्धुलीको सेल्फी डाँडा भन्ने ठाउँतिर जाँदैछौँ। सो हामी चाहिँ उहाँदेखि यहाँसम्म हिँड्दै हिँड्दै आइरहेछौँ, केटाहरू सो पछाडि आइरहेछन् है। उताको हामी चाहिँ पुल तरेर आएको, हामी आएको जति चाहिँ त्यो गाउँको हो। सो अनि घुम्ने ठाउँ चाहिँ ऊ उहाँ पर छ, त्यहाँ रातो माथि डाँडा भन्नेमा सेल्फी डाँडा भनेर पनि चिनिँदो रहेछ। त्यहाँ जाँदैछौँ हामी चाहिँ अहिले चाहिँ। सो सबजना ल अहिले चाहिँ यता के अरे यो भन्छ के भन्छ सिन्धुलीको सेल्फी डाँडा भन्ने ठाउँमा छौँ हामी चाहिँ। सो यहाँबाट चाहिँ भ्यूहरू पनि देख्न चाहिँ देखिँदो रहेछ, माथि डाँडामा छु अहिले चाहिँ म है। सो बिपी हाइवे चाहिँ त्यहाँ तल छ, देख्न सकिन्छ बिपी राजमार्ग। सो अनि त्यहाँनिर चाहिँ मान्छेहरूले जस बसेर चिया कफी के हुन्छ अब खाने ठाउँहरू पनि मस्त छ, जे होस् होइन, आराम गर्ने बिस्सिने ठाउँ, जे होस् बिस्याउने ठाउँ छ, जे होस् यहाँ देख्न सकिन्छ। पारिपट्टि रामेछापको डाँडा देख्न सकिन्छ कस्तो छ। पारिपट्टि चाहिँ फेरि रामेछाप हो, अनि यो खोलाले चाहिँ त्यहाँ सुनकोशी खोला हो, सुनकोशी खोलाले चाहिँ क्रस गरेर चाहिँ यता चाहिँ सिन्धुली, अनि पारिपट्टि चाहिँ रामेछाप हो। त्यो पारिपट्टि देखिरहेको चाहिँ अनि लोकमार्ग जुन पूर्व पश्चिम राजमार्ग लोकमार्ग हो जुन देख्न सकिन्छ, त्यो पारिपट्टि रामेछाप जिल्लामा रहेको छ त्यो चाहिँ। अनि यतापट्टिको सिन्धुली भइहाल्यो। अहिले चाहिँ हामी जस यहाँ सिन्धुलीको सेल्फी डाँडा भन्ने ठाउँमा छौँ। सो यहाँनिर भ्यू हेर्नलाई राम्रो खालको रहेछ, जे होस् बबाल खालको छ, जे होस् डाँडा काँडा राम्रै खालको रहेछ है। सो हामी उहाँदेखि त्यो पुल तरेर यत्रो यत्रो हिँड्दै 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 यहाँ शीतलमा बस्नको लागि आएको है। होला सर सिन्धुली रामेछापको फेमस। अहिले चाहिँ हामी जुनार खाँदैछौँ। सो केटाहरूले पनि जुनार खाइरहेछन् है, देख्न सकिन्छ। आमामामामा ल हेर सबले जुनार खाइरहेछन्। सिन्धुली मरिङको सेल्फी डाँडामा सरी सिन्धुलीको सेल्फी डाँडामा बसेर सो खाइरहेछन् सबले जुनार होइन।
जुनार चाहिँ यताको अर्ग्यानिक हुन्छ नि त, यहाँतिरको जे होस् अलिकति जुनार भनेको चलेको हो नि त यहाँको, सो मिठो छ। तपाईँहरू पनि यो बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो जुनार चाहिँ टेस्ट गर्नु होला है।